हाम्रोमा अहिले डायलिसिस फ्री चाहिँ 60 जना लिइरहनु भएको छ। हाम्रो हरेक दिनमा 4 सिफ्ट हुन्छ। बिहान 6 बजेदेखि हुन्छ हाम्रो, अनि हरेक सिफ्टमा 4-4 घन्टाको उसमा हुन्छ, अनि 4 सिफ्ट चाहिँ हुन्छ हाम्रोमा। हाम्रो बिहान 6 बजेदेखि स्टार्ट हुन्छ, त्यसपछि 4 घन्टाको हुन्छ हरेक डायलिसिस।
हजुर।
हाम्रो राति 1 बजेसम्म हुन्छ।
डायलिसिस कुन अवस्थामा गर्छौँ होइन, अनि त्यो जुन अब डायलिसिस त धेरै महँगो छ होइन, त्यो महँगो भएको हिसाबले हामी चाहिँ त्यो डायलिसिस गर्दाखेरि सरकारले निःशुल्क दिएको छ नि हामीलाई होइन, विपन्न भनेर, त्योमा जानलाई चाहिँ हामीले के के प्रक्रिया र के के कागजात उपलब्ध गराउनुपर्छ?
त्यसको लागि सुरुमा हामीले बिरामीले चाहिँ के गर्नु पर्यो भने सुरुमा हाम्रो नेफ्रोको डक्टरलाई देखाउनु पर्ने हुन्छ। हजुरले नेफ्रोको कन्सल्टेन्ट डक्टरलाई, किडनीको डक्टरलाई देखाउनु पर्ने हुन्छ। डक्टरले चाहिँ रिपोर्ट हेरेर तपाईँको लामो समयसम्म डायलिसिस गर्नु पर्यो भनेर उहाँले फाइन्ड आउट भइसकेपछि उहाँले चाहिँ तपाईँलाई विपन्न शाखामा जानु भन्नुहुन्छ। उहाँले ओपिडी बुकमा हजुरलाई लेखिदिनुहुन्छ विपन्न शाखामा उहाँलाई भेट्नु भनेर। जस्तै तपाईँको बुकमा सिम्पली लेखा हुन्छ विपन्न शाखामा जानु भनेर। त्यसपछि तपाईँले चाहिँ विपन्न शाखामा आउँदा बिरामीको नागरिकताको फोटोकपी लिएर र ओपिडी बुक लिएर आउनुपर्ने हुन्छ। त्यसपछि हामीले तपाईँलाई लेटर दिन्छौँ। हामीले एउटा पत्र डक्टरको साइन भएको एउटा लेटर दिन्छौँ। त्यो लेटर दिएपछि तपाईँले त्यो लेटर लिएर चाहिँ आफ्नो ओडामा जानुपर्ने हुन्छ। ओडामा जाने, ओडाबाट एउटा सिफारिस दिनुहुन्छ तपाईँलाई, फेरि लेटर एउटा दिनुहुन्छ पालिकाको लागि। अब तपाईँले त्यो लेटर लिएर फेरि तपाईँ पालिका जानुपर्ने हुन्छ। तपाईँको कुन पालिका हो त, नगरपालिका, गाउँपालिका के हो, त्यो पालिकामा जानुपर्ने हुन्छ। पालिकामा गइसकेपछि पालिकाले फेरि तपाईँको लागि एउटा लेटर दिनुहुन्छ। पालिकाले तपाईँलाई सुमेर हस्पिटलको लागि एउटा लेटर दिनुहुन्छ। त्यो लेटर लिएर तपाईँ आउनुपर्ने हुन्छ हाम्रो हस्पिटलमा। त्यसपछि त्यो लेटरमा चाहिँ तपाईँले के हेर्नुपर्छ भने पालिकाको प्रायः के मिस्टेक हुन्छ भने पालिकामा चाहिँ बिरामीको नाम, एड्रेसहरू सबै हुन्छ नि त, तर त्यसमा चाहिँ के मिस्टेक हुन्छ भने बिरामीको नागरिकता नम्बर मिस्टेक हुन्छ प्रायः। त्यसपछि माइनटमा मिस्टेक हुन्छ। बिरामीलाई के रोग लागेको छ त, हामीले दिँदा तपाईँलाई मृगौलाको भनेर दिन्छौँ, उताबाट आउँदा तपाईँको के मतलब मुटुको भनेर आउनु सक्छ नि त। त्यही भएर तपाईँले पालिकाबाट तपाईँलाई लेटर दिइसकेपछि तपाईँले पालिकामै बसेर एकचोटि लेटर हेर्नुपर्ने हुन्छ। त्यसमा हस्पिटलको नाम मिलेको छ कि छैन, बिरामीको नागरिकता नम्बर मिलेको छ कि छैन, माइनटमा स्ट्याम्प छ कि छैन, तपाईँले अनिवार्य त्यही बसेर चेक गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। पालिकाले दिएको लेटर लिएर चाहिँ तपाईँ सुमेर हस्पिटलको विपन्न शाखामा आउनु पर्यो। त्यसपछि हामीले डकुमेन्टहरू सबै कलेक्ट गरेर तपाईँलाई विपन्न सेवा दिन्छौँ।
त्यो हामीले लेटर नगरपालिका पालिकाबाट ल्याउन साथ कति दिनमा चाहिँ लागू हुन्छ यहाँ?
तपाईँले सबै डकुमेन्ट दिने बित्तिकै हामी लागू गरिदिन्छौँ,
त्यो भोलिपल्टैबाट लागू हुन्छ त्यो?
त्यही दिनमा लागू गरिदिन्छौँ।
ए,
त्यो विपन्न बिरामीले पाउनुपर्ने भनेको कति रकम अथवा औषधि सेवा पाउने हो कि रकम पाउने?
तपाईँले डायलिसिस फ्री पाउने हो, life time Dialysis free पाउने हो।
dialysis.
यो बिमाको चाहिँ बिरामीहरूलाई अहिले एउटा के सूचना आएको छ भने बिरामी चाहिँ के अनिवार्य बिमामा जानुपर्ने हो?
हजुर, अहिले चाहिँ त्यही माथि यता बिमा बोर्डले चाहिँ त्यही भन्नुभएको छ, हरेक बिरामीले चाहिँ बिमामा इन्भल्भ हुनैपर्छ, बिमा चाहिँ गर्नै पर्ने, अनिवार्य रूपमा बिमा गर्नै पर्ने।